हामीले दुई भागमा विभाजन गर्यौं र पहिलो चरणमा हामीले कुराकानी गर्यौं रमेश सायनजीसँग। अब हामी दोस्रो चरणमा प्रवेश गर्छौं। तन्नेरी पुस्ताका दुईजना स्रष्टाहरू हुनुहुन्छ, लक्ष्मी घिमिरे सुघर सिन्धुपाल्चोक र अर्को एकजना मित्र हुनुहुन्छ निर्दोष जीवन। उहाँको पछिल्लो चरणमा मैया कथा संग्रह, त्यसभन्दा अघि विभिन्न पुस्तकहरू र एल्बमहरू छ। गायक संगीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, गजलकार हुनुहुन्छ, कथा उपन्यास र विभिन्न सृजनाहरू छन्। यी सृजनाहरूसँग कुराकानी गर्छौं। उहाँ चितवनबाट आउनु भएको छ, दुवैजनालाई स्वागत छ।
हस्, धेरै धन्यवाद।
निर्दोष जीवन, शम्भु गिरीको नाम निर्दोष जीवन भयो भन्दाखेरि
पहिले शम्भु गिरी थियो, अनि पछि मेरो परिवारमा अरू दुईजना व्यक्तिको नाम पनि शम्भु गिरी भयो, अनि तिनैजनाको नागरिकतामा शम्भु गिरी। अलिकति भोलि यसले समस्या लिएर आउँछ कि जस्तो लाग्यो। अनि साहित्यिक कलम चल्दै गर्दाखेरि त्यहाँनिर उपनाम साहित्यिक नाम लेख्ने प्रचलन हुँदै गर्दाखेरि एउटा युनिक नाम मैले खोज्दै जाँदाखेरि निर्दोष जीवन मन परेर राखेँ। वास्तवमा जीवन मानिसको निर्दोष रहन सक्ला र?
तपाईँको कथा संग्रह मैया पछिल्लो चरणमा आख्यान अलि धेरै आएको छ, कथाहरू र उपन्यासहरू धेरै लेखिएका छन्।
हजुर, मैया कथा छ। हजुर,
तपाईँ पनि त्यही लहरमा हो कि कथालाई मूल विषय बनाउन खोजे?
लेख्न त मैले साहित्यका प्राय सबै विधाहरू लेख्छु। उपन्यास त मेरो 2062मा नयाँ जीवन आइसकेको छ। अनि कथाहरू चाहिँ मेरो डायरीमा सञ्चित भएका कथाहरूलाई चाहिँ हाम्रो युरेका पब्लिकेसनका मेरो अनन्य मित्र लेखराम सापकोटाजीले एकचोटि कुरै कुरामा निकाल्नुभयो। त्यसैले मैले केही वर्ष अगाडि लेखेका कथाहरूलाई चाहिँ एउटा किताबको रूप चाहिँ दिएको।
यो पुस्तक प्रकाशन गर्ने कुरा र लेख्ने कुरा काठमाडौँमा भएर लेख्नु र काठमाडौँ बाहिर भएर लेख्नुमा के फरक हुन्छ नि?
अब काठमाडौँमा यसको सम्भावनाहरू धेरै छन्, जस्तो मिडियादेखि लिएर अरू धेरै पब्लिकेसनका कुराहरूसँग सहकार्य गर्न सहज छ। तर अब सञ्चार माध्यमले यति धेरै फड्को मारिसकेको छ, त्यति धेरै गाह्रो चाहिँ हुँदैन। हामीले लेखेका सृजनाहरू उत्कृष्ट छन् भने चाहिँ तपाईँ देशको कुनै एउटा कुनामा रहेर लेख्नुभयो भने पनि त्यसले चाहिँ राज्यले चाहिँ अथवा पाठकहरूले चाहिँ त्यसको मूल्याङ्कन चाहिँ सही रूपमा गर्नेछन् भन्ने मेरो विश्वास हो।
चितवनमा त धेरै स्रष्टाहरू हुनुहुन्छ होइन?
एकदम हजुर।
त्यो बाक्लो उपस्थिति संख्यात्मक रूपमा नि गुणात्मक रूपमा नि चितवन भरिलो छ।
हजुर,
त्यहीँ बसेर उपन्यास, कथा, गीत, गजलहरूसँग खेलिरहँदा कतिको मजा छ त्यहाँ?
एकदमै। त्यो माहौलमा आफू हुलमिल हुँदाखेरि आफू पनि परिष्कृत हुँदै जाने अनि अरू नयाँ संस्थाहरूसँग पनि हुलमिल हुन सहज हुने। धेरै म आफूलाई लकी पनि ठान्छु चितवनमा आफूलाई पाउँदाखेरि चाहिँ।
फेरि फर्केर आउँछु र अलि धेरै कुरा गरौँला। लक्ष्मी घिमिरे, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ धेरै पुस्तकहरू पढ्नुहुन्छ होइन?
फुर्सद मिलेसम्म पढ्छु। खाली टाइमलाई यत्तिकै गफ गरेर बिताउनु भन्दा पुस्तकमै रम्न।
पढ्नु पनि हुन्छ अनि पढेको पुस्तक यो पुस्तक यस कारणले मन पर्यो भनेर टिप्पणी गरेर टिप्पणी पनि गर्नुहुन्छ होइन?
हजुर, अरूले गरेको त्यो जुन आवरणको फोटो, राइटरको तस्बिर मात्रै पोस्ट गर्ने, त्यो गर्नु बरु गुदी कुरालाई चाहिँ बाहिर राखौँ। बुकमा भएको कुराहरू अरूले नि यो बुकमा चाहिँ के छ, अब अहिले पछि सगरमाथा हजुरसँग यसरी तस्बिर राखेर मात्रै राख्नुभन्दा यो भित्र भएको शब्दलाई एउटा दुइटा मैले राखेँ भने त पाठकहरूलाई ओहो आश्चर्य, अलिकति पढ्नलाई चाख बढोस् भन्ने चाहिँ मेरो मनाशय भएर अहिले
यो पछिल्लो चरणमा तपाईँले पढेका पुस्तकहरूको संख्या कति हो?
पढिसकेको चाहिँ 40वटा भयो। कुनै कुनै पुस्तकहरूको छाप यस्तो नराम्रोसँग बस्छ, 2-4 दिनसम्म चाहिँ अरू पुस्तक म छुनै सक्दिनँ। कुनै कुनै ठिकै हुन्छ, अब ठिक छ, म सबै विधाको पढिरहेको हुन्छु। यो नाम चलेको उहाँहरूको त अब सबैजना हुनुहुन्छ पाठकहरू, नाम नचलेकाहरूको त वास्तै पनि हुँदैन कसैलाई। नाम नचल्ने व्यक्तिहरूको नि त्यसमा मेहनत हुन्छ, कस्तो चाहिँ रहेछ भनेर म उहाँहरूको मेहनत परिश्रमहरू चाहिँ त्यहाँनिर एकचोटि आफूलाई त्यो ठाउँमा राखेर अनि एनालाइसिस गर्ने कोसिस गर्छु।
यी पुस्तकहरू पढ्दा तपाईँलाई सबभन्दा के कुराले हिर्काउँछ अथवा तपाईँलाई के चाहिँ कुराले बढी छोइरहेछ?
बुक पढ्दाखेरि चाहिँ अब समसामयिकमा भइरहने भोगिरहने जुन कुराले पढ्दाखेरि चाहिँ त्यसको कुनै पनि तरङ्गले चाहिँ मलाई छुन्छ, ओहो यसमा त म छु, अरू देखिरहेको हुन्छु, त्यो कुराहरूले छुँदाखेरि चाहिँ त्यो लाइनलाई म तीनचोटि, कम्तीमा तीनचोटि पढेकै हुन्छु।
तपाईँले मैया पनि पढ्नुभयो?
मैया पढेँ।
मैयाको लेखकसँगै हुनुहुन्छ, कस्तो लाग्यो मैया?
हाम्रो समाजमा घटित घटनाहरूलाई उहाँले टपक्क टिपेर मैयामा राख्नु भएको छ।
मैयाको सबभन्दा मन परेको पक्ष के हो?
समाजमा हाम्रै जीवनमा या भोगिरहेको व्यक्तिहरूको चाहिँ अब फरक फरक समुदायमा फरक फरक किसिमको समस्याहरू आइपर्छन्। उहाँले चाहिँ अब एकै ठाउँमा बसेर सबैतिरको चाहिँ यस्तो हुने वा नभोग्नेहरूलाई चाहिँ यस्तो हुँदो रहेछ भन्ने चाहिँ उहाँले समेट्नु भएको छ सबैतिर।
धनराज गिरीले लेख्नु भएको छ मैयामा, नपत्याउने खोलाले बगाउँछ भन्ने कुरा कतै कतै जीवनमा प्रमाणित भएको छ। म स्वयं पनि रु 100 नपत्याउने समाजमा बसेको र हुर्किएको मानिस हुँ। अझ धेरै कुरा छन् आफ्ना। यतिखेर म आफ्नै कुटुम्बका बारेमा लेख्न कसिएको छु। निर्दोष जीवन नाम राखेर शब्द र संगीतको संसारमा हराउन आयो यो सुन्दर युवक।
बोली वचन मिठो छ, अलिअलि गर्दा गर्दै गायक नै बन्यो। अब उसले मलाई पनि गायक नै बनाउँछ भने अनौठो नमाने हुन्छ। 10 नामी समाजमा ऊ 11औं नामी बन्ने कुरो पक्का छ। धनराज गिरीका टिप्पणी हुने।
उहाँले यो जब लेखेर पठाउनु भयो म एकदम निशब्द भएँ। यति धेरै माया गर्ने व्यक्ति मेरो लागि कोही रहेछ यो दुनियाँमा पनि भन्ने लाग्यो मलाई। कतिचोटि मैले उहाँले पाण्डुलिपि माग्नुभयो अनि पाण्डुलिपि तयार हुँदै थियो, मैले केही पाण्डुलिपि चाहिँ लगेर दिएँ कथाहरू। अनि योभन्दा पनि अरू तपाईँलाई चाहिन्छ मेरो लागि बुझ्नको लागि भन्दाखेरि अनि उहाँले त्यही भाषा लिनुभयो। मैले 5वटा जति कथाहरू चाहिँ प्रिन्ट गरेर लगेँ अनि अरू पढ्दैन त्यो लागि मैले तँलाई बाल्यकालदेखि नै बुझिआएको भन्नुभयो। अनि उहाँले जुन प्रकारको म प्रति विश्वास गर्नुभएको छ त्यो विश्वासलाई चाहिँ म कायम नै राख्नेछु।
लेखराम सापकोटा जो आफै लेखक हुन् र उनी पुस्तक व्यवसाय पनि गर्छन् र अरूलाई लेखक बन्न प्रेरणा पनि दिन्छन्। उनले लेखेका छन्, निर्दोष जीवन सानैदेखि सृजनशील व्यक्ति हुन्। सानो उमेरमा घर परिवारको जिम्मेवारी उनको काँधमा आएपछि उनी व्यवहारिक मात्रै बनेनन्, त्यही भोगाईले उनलाई कवि हृदय पनि दियो। सुरुवाती दिनमा कविता, मुक्तक, गीत, गजल, हाइकु लगायतका विधामा कलम चलाएका उनी कथा, संस्मरण, निबन्धतिर पनि झुकाव राख्न थाले। सामाजिक परिस्थितिसँग खेले बुझेका उनी आफ्नो सिर्जना पनि यिनै विषयलाई बढी मात्रामा उतारेका हुन्छन्। मैयामा संग्रहित अधिकांश कथा सामाजिक विषयमा आधारित छन्। उनका कथाले समाजमा व्याप्त सामाजिक विचलनलाई सम्बोधन गर्दै सभ्य समाज निर्माणमा भूमिका खेल्न सकुन्। लेखराम सापकोटा,
मलाई नेपाली साहित्यमा प्रवेश गराउने मेरो गुरुको रूपमा मैले लेखराम सापकोटा लिन्छु। उमेरमा हामी एउटै सालको हौँ अनि मेरो गीत सङ्गीतदेखि लिएर साहित्यिक क्षेत्रमा उहाँले मेरो निम्ति यति ठुलो गुण लगाउनु भएको छ कि मैले लेखेरै तिर्ने हो, अरू कुराबाट म तिर्न सक्दिनँ।
अघिल्लो पटक तपाईँले उपन्यास लेख्नुभयो, यो कथामा आइपुग्नुभयो।
हजुर,
आख्यानदेखि आख्यानसम्म, उपन्यासदेखि कथासम्म आउँदाको यात्रामा गजलहरू गायनतिर लाग्नुभयो, गजलहरू लेख्नुभयो, कविताहरू, गजलहरू सबैतिर लाग्नुभयो, तर आख्यानमा बढ्ता रुचिको कारण के हो?
उपन्यासमा चाहिँ अब एउटै विषयमा केन्द्रित गरेर लेख्नुपर्ने बाध्यता, तर कथाले दिने स्वाद चाहिँ अब विभिन्न पाठकले विभिन्न प्रकारको स्वाद चाहिरहेको हुन्छ। जस्तो यसमा 19वटा कथा छन्, 19वटा कथा एउटै पाठकले मन नपर्न पनि सक्छ, तर अब 19वटा कथाहरू विभिन्न पाठकहरूकहाँ पुग्दाखेरि चाहिँ सबैको भेराइटिज त्यहाँनिर भेट्न पाइने भएको कारणले गर्दा समाजमा घटेका घटनाहरूलाई विभिन्न तरिकाले वर्गीकरण गरेर मैले यहाँनिर राखेको कारणले गर्दा मलाई उपन्यासमा भन्दा आख्यानमा चाहिँ मेरो कलम चाहिँ अलिकति सफलताकोतिर अगाडि बढेको कि भन्ने म आफूलाई पनि लाग्यो र मलाई सहज पनि लाग्यो उपन्यासभन्दा। उपन्यासमा कति अब गम्भीर भएर लेख्नुपर्ने, कतिवटा कुरालाई सस्पेन्समा राख्नुपर्ने, नत्र भने अहिले पाठकहरूले अब सरल तरिकाले लेख्यो भने पाठकहरूले अलिकति त्यहाँ मजा पाइँदैन भन्ने प्रकारको कुरा पनि आइरहेको छ। र कथामा चाहिँ सरल तरिकाले अब यहाँ काठमाडौँको पाठकले नै बुझ्न सक्छ र एउटा जुम्लातिरको पाठकले पनि मैया कथालाई चाहिँ बुझ्न सक्छ, किनभने काठमाडौँमा बसेको पाठक र जुम्लामा बसेको पाठकको बसेको समाजमा यही नै कुराहरू छन् जहाँनिर मैले मैयामा उठाएको छु।
लक्ष्मी घिमिरे, तपाईँले मैया पढिसकेपछि तपाईँलाई मन परेको कथा कुन हो?
मलाई बाँच्न दियो।
किन मन परेको?
त्यो चाहिँ अहिले जुन पछिल्लो समयमा चाहिँ एकदम गर्भपतनको चाहिँ एकदम अगाडि आइरहेको छ, त्यसले चाहिँ त्यो बच्चाको संवाद चाहिँ एकदम छोएको छ मलाई।
तपाईँ अब छिट्टै बाबा बन्दै हुनुहुन्छ नि। आफू गर्भवती भएको कुरा थाहा पाएपछि रमा खुसी हुन्छ अनि यो कुरो उसको पति राजनलाई सुनाउँछ। पति पनि अवश्य खुसी हुन्छ भन्ने कुराको विश्वास छ रमालाई, तर राजनले कुनै वास्ता गर्दैन। होइन, तपाईँ हाम्रो सन्तान हुने कुराले त्यति खुसी देखिनुहुन्न नि, किन? राजनलाई प्रश्न तेर्स्याउँछ। हेर रमा, हाम्रो विवाह भएको कति नै समय भएर तिमी आफै भन त, 2 वर्ष, अनि यति चाँडै हामीले सन्तानको सपना देख्न थाल्ने हो भने तिमीले र मैले देखेका भविष्यका थुप्रै सपना सबै चकनाचुर भएर जानेछन्। हाम्रो सपना केवल सपना मात्रै हुनेछ, किनकि सन्तान भएपछि उसको हेरचाह गर्दैमा समय फुत्किन्छ अनि चाहेको ठाउँमा जान, काम गर्न हामीलाई बाधा पुग्छ। अरे रमा, यो उमेर त हाम्रो रमाइलो गर्ने, घुमफिर गर्ने, भविष्यको निम्ति योजना बनाउने उमेर हो। त्यसैले अहिलेलाई सन्तानको सपना नदेखौं, आऊ बरु एकैछिन मायाका कुरा गरौँ। हो त, मैले त्यसबारे कति पनि ख्यालै राखेकी थिइनँ। ला राजन, अब के गर्ने? यो बच्चा उसेट। रमा, यो समस्या हाम्रो मात्र होइन, हामी जस्तै समस्यामा परेका यो संसारमा धेरै छन्। त्यही समस्याबाट बच्न प्राइभेट क्लिनिकहरू खुलेका छन्, जहाँ गएर सुरक्षित गर्भपतन गराउन सकिन्छ। ल बरु तिमी छिटो तयार भइहाल, हामी आजै क्लिनिकमा गएर तिम्रो पेटमा भएको सन्तानको गर्भपतन गर्नुपर्छ। छोराछोरी तिमी जे भए पनि हामीलाई माफ गर है, नत्र हेर न, तिम्रो जन्मले हामीलाई भविष्यमा अगाडि बढ्न धेरै गाह्रो हुने भयो। केही सपनाको योजना छ, त्यो पूरा नहुने भयो। रमाको पेटमा कान राख्दै भन्छ राजन। रमा र राजन नजिकैको क्लिनिकमा जान्छन्। गर्भपतन गर्ने पूरा तयारीको बेला रमा केही डराउँछे। राजन, मलाई त डर पो लागिरहेछ। तिमीलाई केही हुँदैन, गर्भपतन गराउने तिमी एक्ली मात्रै होइनौ। ऊ हेर त कति आएका छन् क्लिनिकमा। एकछिनपछि, ल रमा, तिम्रो पालो आयो अब, अल the best. राजनले रमालाई गर्भपतनका लागि भित्र पठाउँछ र आफू बाहिर कुरेर बस्छ। अय्या, गर्भपतन गराउन लाग्दा रमा कराउँछ, आमा तपाईँलाई के भयो? आमा तपाईँलाई सन्चो भएन? अनि आमा तपाईँ किन रुनु भएको?
गर्भको बच्चाले आफूसँग कुरा गरेको सम्झन्छ रमा। बहिनी, यसरी रोएर कहाँ हुन्छ? तपाईँ यसरी रुनुभयो भने हामीले कसरी काम गर्ने? डाक्टरले रमालाई सम्झाउनु खोज्छ। बच्चा, आमा नरुनुहोस् न, तपाईँ रुँदा मलाई पनि रुन मन लाग्छ, नरुनुहोस् न के आमा? डाक्टर, मलाई त साह्रै गाह्रो भयो, पीडा भयो, म त मर्छु होला। बच्चा, गर्भपतन गराउने औजार सम्झेर, यो मेरो खेलौना हो आमा, अब म मेरो खेलौनासँग खेलेर बस्छु नि ल। फेरि केही बेरपछि बच्चाले भन्छ, आमा आमा हेर्नुहोस् न, मेरो खेलौनाले मलाई हिर्काउँछ, हेर्नुहोस् न मलाई खेलौनाले हिर्काउँछ, नाइ मलाई यस्तो खेलौना चाहिँदैन आमा। डाक्टर, बहिनी तपाईँलाई धेरै पीडा भयो, के गर्ने, बच्चाले ठुलै छ, बरु तपाईँ यो बच्चालाई जन्म दिनुहोस् बहिनी। रमा, नाइ डाक्टर त्यस्तो हुन्न, हामीले सल्लाह गरेर नै यो बच्चा नजन्माउने निष्कर्षमा पुगेका हौं। बच्चा, आमा आमा मैले सबै कुरा सुने, तपाईँ त मलाई मार्न पो लाग्नु भएको रहेछ, तर किन आमा, कि म छोरी भएको कारण मलाई मार्न खोज्दै हुनुहुन्छ? म छोरी भए पनि त ठुली भएर तपाईँको सेवा गर्नेछु, मलाई बचाउनुहोस् आमा, मलाई नमार्नुहोस्, म तपाईँलाई खुसी दिनेछु, तपाईँलाई थाहा छ आमा, आमा मलाई बाँच्न दिनुहोस्, नमार्नुहोस्। मलाई जन्मै नदिने विचार थियो त किन फेरि यतिका महिनासम्म आफ्नो गर्भभित्र मलाई न्यानो गरिराख्नुभयो? तपाईँलाई दुख्छ भने म त झन् सानै छु, कलिलै छु, मलाई झन् कति दुख्छ होला। ए बाबा, म जन्मदा तपाईँलाई बाधा हुन्छ भने बरु मलाई अनाथालयमा लगेर छोडिदिनुहोस्, कि त मलाई सन्तान नभएकाहरूलाई लगेर दिनुहोस्, तर मलाई नमार्नुहोस्, मलाई बचाउनुहोस्। ए डाक्टर, तिमीहरू रोगीलाई निको पारी नयाँ जीवन दिने व्यक्ति हो भन्छु आफूलाई, तर किन मलाई मार्न खोज्दैछौ? कि तिमीमा अलिकति पनि मानवता छैन? तिमीभित्र ईश्वरले बास गरेको आत्मा छैन? यदि तिमीले मार्ने काम बन्द गर्यौ भने मेरो मृत्यु हुँदैन। ए डाक्टर, म मर्न चाहन्न, मलाई बचाऊ, मलाई जन्मिन देऊ। डाक्टर, बहिनी अब एकछिन धैर्य गर्नुहोस् है। बच्चा, ऐया आमा, ऐया बाबा, कति कठोर मन तपाईँहरूको, मेरो मृत्युमा खुसी हुने, कति कठोर मन डाक्टर तिम्रो, मेरो मृत्यु गराएर आफूलाई सफल ठान्ने, मेरो आँसुले तिमीलाई पोल्छ। ऐया ऐया, गर्भको बच्चाको मृत्यु हुन्छ। ऐया ऐया, doctor doctor, Rajan, doctor, oh my God, यो के भयो? राजन, डाक्टर रमाला कस्तो छ अहिले? डाक्टर, सरी, हामीले आमा र बच्चा दुवैलाई बचाउन सकेनौं। सरी, हामीले आमा र बच्चा दुवैलाई बचाउन सकेनौं। मैयाभित्रबाट मलाई बाँच्न देऊ शीर्षक यो कथा। चितवनको आँखी झ्यालबाट काठमाडौँ हेरिरहँदा, नारायण नदीको तीरमा बसेर काठमाडौँको थाङकोटको डिलतिर टोलाइरहँदा यहाँबाट प्रवाह हुने चिज तपाईँहरूलाई काम लाग्ने कतिको हुन्छन्?
मैले काठमाडौँले यसरी बुझेको छु, काठमाडौँको वास्तवमा आफ्नो परिचय काठमाडौँले बनाउन सकेको छैन। किन भन्दा काठमाडौँमा बस्ने संस्थाहरू प्रतिशतको हिसाबमा काठमाडौँभन्दा बाहिरका छन्। चाहे गायक किन नहोस्, चाहे सङ्गीतकार किन, चाहे राम्रो राइटर किन नहोस्, यो सबै बाहिर अरू जिल्लाहरूबाट आएर बसेको कारणले गर्दा ती राइटरहरू, ती सङ्गीतकार, ती गायकको कारणले गर्दा मात्रै काठमाडौँले आफूलाई काठमाडौँ भन्न गर्व गर्न सकेको छ। नत्र भने काठमाडौँलाई थामेको भनेको चाहिँ बाहिरका संस्थाहरूले नै हो।
किताबहरूको विषयमा हुने चर्चा के हो?
मैले अब पढिसकेको बुकहरू चाहिँ अब साथीहरूलाई ल पढ्नुहोस् त के गर्दै हुनुहुन्छ भनेर सोध्नु भने म यस्तो बुक पढिरहेको छु भन्छु। अनि अब ल मलाई दिनु न त भन्नुहुन्छ, मैले दिन्छु। अनि उहाँले बुक पढेर जुन मैले पहिला त्यो बुकको अनुभव सुनाउँछु, अनि उहाँले बुक माग्नुहुन्छ अनि पढ्नुहुन्छ। अनि त्यहाँबाट उहाँले अब अरू साथीहरूले पढिसकेपछि चाहिँ अनि हाम्रो लामो डिस्कसन चल्छ त्यहाँनिर।
निर्दोषजी, के सुन्छ हामी बसाइमा?
म एउटा गजल गाउँछु। आदरणीय गजलकार धनराज गिरीको शब्द मैले आफैले कम्पोज गरेको छु। घटोस् भन्छु उनको माया बढिरहेको छ, एउटा मान्छे प्रेम युद्ध, एउटा मान्छे प्रेम युद्ध लडिरहेको छ, घटोस् भन्छु उनको माया। धेरै माया नगर्नु है भनिन् उनले पनि, हो धेरै माया नगर्नु है भनिन् उनले पनि, धेरै माया नगर्नु है भनिन् उनले पनि, धेरै माया नगर्नु है भनिन् उनले पनि, उनको कुरा हृदयमा गडिरहेको छ, घटोस् भन्छु उनको माया बढिरहेको छ, एउटा मान्छे प्रेम युद्ध, एउटा मान्छे प्रेम युद्ध लडिरहेको छ, घटोस् भन्छु उनको माया।
कति लडे कति बने ताजमहलहरू, हो कति लडे कति बने ताजमहलहरू, कति लडे कति बने ताजमहलहरू, प्रेम मन्दिर आजसम्म अडिरहेको छ, घटोस् भन्छु उनको माया बढिरहेको छ। एउटा मान्छे प्रेम युद्ध, एउटा मान्छे प्रेम युद्ध लडिरहेको छ, घटोस् भन्छु उनको माया। धन्यवाद।
हामी अहिले निर्दोष जीवनसँग छौं र उहाँको मिठो स्वर सुन्यौं, धनराज गिरीको गजल स्वर संगीत निर्दोष जीवनको कथाको कुरा गर्यौं।
शब्द गजल, हजुर।
शंकामा मित्रताका केही हरफहरू पढ्छु। मेरी श्रीमती तेरो जिम्मामा है राम, कसले भन्यो प्रेम विपरीत लिङ्गीसँग मात्र हुन्छ भनेर? कि त प्रेम हुँदैन जब यो हुन्छ जात धर्म वर्ण लिङ्गदेखि माथि उठेर हुन्छ। दुनियाँ एकतिर भनिरहँदा पनि प्रेम अर्कोतिर अर्थात एकतिर हुन सक्छ। यही उदाहरण हो राम र प्रदीपको। आफ्नो प्रेममा कमी हुन नदिन दुवै सतर्क हुन्थे। खाँदा बस्दा हिँड्दा डुल्दा प्राय सँगै हिँड्थे उनीहरू। स्कुल क्याम्पस पनि सँगै जान्थे। एकदेखि अर्को टाढा हुन नपरोस् भनेर क्याम्पस पनि सँगै पढ्ने योजना बनाएका थिए। पढाइपछि प्रदीपले रामलाई आफ्नो बाबाको कम्पनीमा म्यानेजरको रूपमा काम गर्न अफर गर्यो। उसको इमान्दारी र लगनशीलताले प्रदीपलाई भित्र कतै छोएको थियो। उसले प्रदीपको यो सुन्दर प्रस्ताव सहजै स्वीकार गर्यो। अब उनीहरू जागिरको सिलसिलामा पनि सँगै भए। आफ्नो साथी आफूसँगै हुँदा दुवै खुसी भए। प्रदीपको बाबा धेरैजसो व्यापारको लागि देश बाहिर नै भइरहनुहुन्थ्यो। आमा छोराको प्रगति देख्न नपाउँदै बितिसक्नु भएको थियो। त्यसैले शहरमा प्रदीप एक्लो पनि भयो, उमेर पनि भयो। उसले शहरतिरै बिहे गर्यो। बिहे गरे पनि प्रशस्त समय श्रीमतीलाई छुट्याउन सकेन। राति सँगै भए पनि दिनमा ऊ कहाँ कहाँ भइरहन्थ्यो। कहिलेकाहीँ बिदा मिलाएर बाहिर रेस्टुरेन्टमा खाना खान लैजान्थ्यो। श्रीमतीले पनि उसको व्यस्ततालाई राम्ररी बुझेकी थिए। श्रीमतीलाई दुःख नहोस् भनेर प्रदीपले भाँडा धुनेदेखि लुगा धुनेसम्म सबै नोकरले नै गर्थ्यो। श्रमको राम्रै पारिश्रमिक दिएको थियो उसले। व्यापारका लागि भनेर एक दिन प्रदीप सिंगापुर जानुपर्ने भयो। त्यसमा रामलाई पठाएर हुन्थ्यो भने किन ऊ जान्थ्यो होला र? घरमा श्रीमती दुई जिउकी थिए। उसको स्याहार गर्ने मान्छे चाहिन्थ्यो। यस्तो बेला श्रीमान भइदिँदा श्रीमतीलाई पनि ढुक्क हुन्छ भन्ने प्रदीपलाई पनि थाहा थियो। तर नहुने भएपछि प्रदीप आफै जानुपर्ने भयो। त्यति बेला प्रदीपले रामलाई मिल्ने साथीको नाताले आफ्नै श्रीमतीको ख्याल गरिदिनु भन्दै आग्रह गरेको थियो। मेरी श्रीमती तेरो जिम्मामा है राम, हुन्छ, सहजै भनेको थियो रामले। प्रदीपकी श्रीमती आजभन्दा भोलि भारी बन्दै थिए। उसको पेट बेलुन जस्तो बढ्दै थियो। पेटमा बच्चा हुर्किरहेको थियो। अब त्यो बच्चा पेट बाहिर निस्कियो। प्रदीप एक छोराको बाउ बन्यो। कतै प्रदीपको वचन मैले पूरा गर्न सक्दिनँ कि भनेर रामले खुब हेरविचार गर्यो। भान्सामा सहयोग गर्यो। बजारबाट सामान ल्याइदिनेदेखि अरू थुप्रै काम गर्यो। समाज न हो, चाहे सहरको होस् या चाहे सहरको होस्, चाहे त्यो गाउँको, व्यक्तिको जमात त हो नि समाज भनेको। तर समाजले रामलाई खराब नजरले हेरिदियो। उसको मनमा पवित्रता छ, स्वच्छता छ, उसैमाथि समाजले शंका गर्न थाल्यो। हुँदा हुँदा यो कुरा प्रदीपको कानमा समेत पर्यो। जसको मनमा पवित्रता छ, स्वच्छता छ, उसैमाथि समाजले शंका गर्न थाल्यो। हुँदा हुँदा यो कुरा प्रदीपको कानमा समेत पर्यो। 2 महिनापछि बल्ल प्रदीप नेपाल फर्कियो। प्रदीप आएको खुसीमा राम उसलाई लिन विमानस्थल पुग्यो। अंगालो हाल्न रामले के खोजेको थियो, टाढै बसेको राम्रो। प्रदीपले रुखो बोली बोल्यो। बिचरा राम छक्क पर्यो। प्रदीपलाई के भयो भन्ने कुरा नै उसले थाहा पाएन। वाह राम वाह, आज तिम्रो असली चेहरा बल्ल थाहा भयो। म घरमा नभएको मौका छोपी मेरी श्रीमतीसँग पल्क्यो होइन? प्रदीपले सियो भन्दा तीखो वचन बोल्यो। खासमा प्रदीपको आरोप झुटो थियो। उसले छिमेकीका कुरा सुनेको थियो, खुट्टा तानेर लडाउनेहरूका कुरा सुनेको थियो। गर्भवती श्रीमतीलाई रामले सहजै कसरी यस्तो गर्न सक्थ्यो, त्यो पनि आफ्नै साथीको श्रीमतीलाई। प्रदीपको यस्तो घिनलाग्दो कुरा सुनेर रामले आँखाभरि आँसु निकाल्छ। जब उसको कम्पनीमा पनि काम नगर्ने र आजसम्मको मित्रतालाई त्यही टुङ्गो लगाउने विचार गर्छ। प्रदीपले यो कुरा श्रीमतीलाई भन्न सक्दैन, तर नोकरको माध्यमबाट उसकी श्रीमतीले थाहा पाउँछ अनि भएको सबै कुरा बताइदिन्छ। नोकरले पनि रामको असली व्यक्तित्वबारे बताउँछ। यो सब यथार्थ सुनेर प्रदीप छागाबाट खसे झैं हुन्छ। तर अब उसँग पहिलेको जस्तो मित्रता बाँकी हुँदैन। तर अब उसँग पहिलेको जस्तो मित्रता बाँकी हुँदैन। सानो कथानक, सरल भाषा, छोटा वाक्यहरू र सम्प्रेषण निर्दोष जीवनका कथाका विशेषता हुन्। यही विशेषताका बीच निर्दोष जीवनको मैया र मैया कथा संग्रह र कथा संग्रह बीचमा एकजना सचेत पाठक लक्ष्मी घिमिरे, जो आफै पनि स्रष्टा हुनुहुन्छ, उहाँसँग बसेर हामीले मधुवनमा आज संवाद गर्यौं र केही कथाहरू पनि पढ्यौं र सधैँको मधुवनको बुनोट भन्दा आज अलिकति फरक बनाउने कोसिस पनि गर्यौं। तपाईँ के सुनाउनुहुन्छ लक्ष्मी?
घाम पानीबाट जोगिन एउटा घर चाहिन्छ, घाम पानीबाट जोगिन एउटा घर चाहिन्छ, नामलाई सुहाउँदो त्यस्तै एउटा थर चाहिन्छ। सबै कुराले सम्पन्न निडर भई अघि बढ्नलाई जिन्दगीको यात्रामा एउटाको भर चाहिन्छ, जिन्दगीको यात्रामा एउटाको भर चाहिन्छ।
म एउटा मुक्तक सुनाउँछु। अन्त कतै यति सुन्दर जुन पाइँदैन, अन्त कतै यति सुन्दर जुन पाइँदैन, खबरदार उनको नजिक हुन पाइँदैन, ए दुनियाँ आँखा तरी कति मरी हत्या गर्छस्। अन्त कतै यति सुन्दर जुन पाइँदैन, खबरदार उनको नजिक हुन पाइँदैन, ए दुनियाँ आँखा तरी कति मरी हत्या गर्छस्, दाग लाग्छ मेरीलाई छुन पाइँदैन।
अर्को मुक्तक।
मठ मन्दिर तिम्रो पेवा भइगो जाँदिन, मठ मन्दिर तिम्रो पेवा भइगो जाँदिन, तिम्रो देवता सामु बिन्ती कहिल्यै लाँदिन, यदि तिम्रो समाजले मलाई दलित भन्छ भने। मठ मन्दिर तिम्रो पेवा भइगो जाँदिन, तिम्रो देवता सामु बिन्ती कहिल्यै लाँदिन, यदि तिम्रो समाजले मलाई दलित भन्छ भने, यदि तिम्रो समाजले मलाई दलित भन्छ भने म आजैदेखि तिमीले छोको पानी खाँदिन।
लक्ष्मीजी।
सुन्दरता छुनलाई मात्र होइन बनेको, दुई नयन रुनलाई मात्र होइन बनेको, यो सृष्टि अपरम्पार छ खै त बुझेको, जोडी हुनलाई मात्र होइन बनेको।
म एउटा गुनगुनाउन चाहन्छु गजल, मेरो आफ्नै शब्द आफ्नै संगीत, यसको म्युजिक भिडियो पनि आएको छ। तिमीले माया मारेर गयौ, ठिकै छ मायालु, मलाई एक्लै पारेर गयौ, ठिकै छ मायालु। घर परिवार छोडे, घर परिवार छोडे मैले तिम्रो लागि, घर परिवार छोडे मैले तिम्रो लागि, बसाइ तिमीले सारेर गयौ, ठिकै छ मायालु, मलाई एक्लै पारेर गयौ, ठिकै छ मायालु। मैले भने तिमीलाई, मैले भने तिमीलाई आफ्नो सम्झिएथे, मैले भने तिमीलाई आफ्नो सम्झिएथे, आँसु मेरो झारेर गयौ, ठिकै छ मायालु, मलाई एक्लै पारेर गयौ, ठिकै छ मायालु। अन्तिम चाहना छ, अन्तिम चाहना छ तिमीलाई भेट्ने, अन्तिम चाहना छ तिमीलाई भेट्ने, आयो हात धारेर गयौ, ठिकै छ मायालु, मलाई एक्लै पारेर गयौ, ठिकै छ मायालु।
लक्ष्मी घिमिरे र निर्दोष जीवन दुवैजना स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। रेडियो नेपालबाट धेरै वर्षदेखि सुनिरहेको प्रोग्राम फोन सम्पर्कबाट चाहिँ आफ्ना रचनाहरू पनि सुनिरहेको, तर आज धेरै वर्ष पछाडि नवराज दाजुको अगाडि सामुन्नेमा बसेर आफ्ना भर्खरै निस्केको मैयाको विषयमा र मेरो गीत सङ्गीतको विषयमा र प्रिय मित्र लक्ष्मीजीलाई पनि आज यो बसाइमा सँगै रहने मौका यहाँले दिनुभएको लागि यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
आजको मधुवनलाई दुई चरणमा विभाजन गर्यौं। दुवै चरणका स्रष्टाहरूका प्रति आभार व्यक्त गर्छु र आजको बसाइ यही टुङ्ग्याउँछु। म तपाईँहरूको सुख दुःखको साथी नवराज लम्साल बिदा पाउँ। नमस्कार।
साइली रिमै चौरी गाई झर्यो रिमै मधुवनैमा।
दुख्दा सबै।